र हामीलाई घर ठुल्ठुलो महल चाहिएन है, ठुल्ठुलो चार तले पाँच तले बिल्डिङ चाहिएन। घर सुन्दर एउटा डेकोरेट बनाउनुको लागि हो भने हामीले फुल प्रायः प्रायः रोप्ने नै गर्छौँ। र मेन घरको आकर्षण, घरको डेकोरेट भनेको नै फुलले गरेको हुन्छ है। र यहाँनिर हेर्नुहोस्, यो एक किसिमको यो दुबो हो यो है। यो एकदमै यो दुबो एकदमै राम्रो, यो स्पोन्ज जस्तो टाइपको छ। हेर्नुहोस् है, यति मजाको यो घरको वरिपरि यसरी यहाँनिर बहिनीले रोपेको रहेछ है। यो चाहिँ एकदमै राम्रो। यहाँ भुइँतिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यति मजाको छ यहाँनिर है। र फुलहरू पनि मजाले वरिपरि सजावटको लागि एकदमै डेकोरेट प्रकारले रोपेको छ यहाँ बहिनीले है। एकदमै घरको डेकोरेट चाहिँ एकदमै आकर्षण बनाउने नै फुलले है। यो हाउस प्लान्टहरू भयो, यो के अरे यो क्याक्टस भेराइटिजहरू भयो होइन, थुप्रै किसिमको डिफ्रेन्ट भेराइटिजको फुलहरू यहाँ बहिनीले लगाएको रहेछ। यहाँ गार्डन हल्का यो रोड अगाडिपट्टि घर भएकोले गर्दाखेरि यहाँनिर अब यो डेलियाहरू पनि हाम्रोतिर चाहिँ अब अलिकति हुन्छ, अलिक ढिलो ढिलो हुन्छ हाम्रोमा चाहिँ। अब ठन्डा अलिक दार्जिलिङतिर अब जो हाम्रो सुकिया पोख्रेबुङतिर चाहिँ अलिक चिसो चिसो हुन्छ वेदर है। अब यता त यो झापापट्टि त एकदमै गरम हो, त्यसले गर्दाखेरि अब यहाँ प्रायः कुरो छिटो पनि हुन्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो डेकोरेट हाउस प्लान्टहरू लगाएर मजाले डेकोरेट गरेको छ। यो हल्का हल्का गदौरी रहेछ यहाँनिर, यो खोर्सानीको बिरुवाहरू उम्रिरहेको छ। यस हेर्नुहोस् है, कति मजाले हाउस प्लान्टहरू रोपेको छ वरिपरि, ग्रिन एकदमै राम्रो। यो पनि यो हाम्रोतिर पनि हुन्छ हुनुको लागि चाहिँ, तर अब अलिक हाम्रोमा चाहिँ सुट गर्दैन। यो गरमको जति पनि फुलहरू हुन्छ हाम्रोतिर चाहिँ सुट गर्नु एकदम साह्रो पर्छ, हतपत सर्दैन यो फुलहरू चाहिँ है। सरिहाल्यो भने कम्ती मात्रामा सरेको हुन्छ। यसरी घरको वरिपरि मजाले डेकोरेट हुने प्रकारले फुलहरू हाउस प्लान्टहरू रोपेको छ, एकदमै राम्रो है। हेर्नुहोस् तपाईँहरूले, यो चाहिँ बहिनीको घर हो, एकदमै राम्रो प्रकारले सफा बनाएर है घरलाई मेन्टेन गरेर राखेको रहेछ बहिनीले। यहाँ पनि दुबै छ, दुबो हेर्नुहोस् यति राम्रो छ यहाँ पनि हो, पुरै एकदमै राम्रो। यो चाहिँ हामीले पनि लगेर हाम्रोतिर पनि सार्दा हुन्छ। यो चाहिँ हाम्रोतिर अब चिम्टे माटो हुन्छ, त्यो धेरै चिप्लिनेहरू हुन्छ हाम्रोतिर चाहिँ हो। तर यहाँ त अब त्यस्तो पानी पऱ्यो भने पनि सोसिहाल्छ नि त। अहिले मजाले पानी पऱ्यो एकैछिनमा सोसिहाल्छ है। हाम्रोतिर जस्तै त्यो अब जामेर चिप्लो हुने खालको हुँदैन। सायद यो खालको हामीले पनि लगेर सार्न सक्ने रहेछौँ। यो घरतिर लगेर हामीले पनि सार्दाखेरि चाहिँ सर्छ होला जस्तो लाग्यो मलाई चाहिँ है। यताबाट लगेर